पिएफएम क्राउनमा त वारेन्टी नै छैन, यसको मतलब यो टिक्छ त, कतै यो टुट्ने फुट्ने पो हो कि? अनि टाँका खोल्दाखेरि दुख्छ कि दुख्दैन? यस्तै यस्तै थुप्रै कमेन्टहरू आएका छन् र मैले धेरै समय भयो भिडियो बनाउन नपाएको, विभिन्न कारणहरू थिए, त्यतातिर नजाउँ। आज चाहिँ म डिफ्रेन्ट कमेन्टहरू लिएर उपस्थित भएको छु, जहाँनिर तपाईँहरूले डिफ्रेन्ट डाउट्सहरू सोध्नु भएको छ। सो ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नमस्ते, म डाक्टर महेश्वर दास पुरा, यहाँ सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको टपिकको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। आजको भिडियो चाहिँ स्पेसल्ली क्युएनए सेसन रहेको छ, क्वेसन एन्सर। तपाईँहरूले सोध्नु भएको क्वेसनहरूको उत्तर दिन गइरहेको छु र भिडियोलाई सुरु गर्नभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा जति पनि जानकारी दिनेछु त्यो चाहिँ के हो त, एउटा जानकारीको लागि मात्रै हुनेछ। तपाईँको मुखमा अथवा चाहिँ दाँतमा, जिब्रोमा कुनै समस्या भएको छ भने त्यो किन भएको छ, त्यसको लागि के गर्नुपर्छ, त्यो चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डक्टरसँग चाहिँ सल्लाह लिनुपर्ने हुन्छ है त। अब यति भन्दै भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिले हामी क्वेसनहरूतिर जान्छौँ है त, के के क्वेसनहरू छन् त। सो अब सुरु गरौँ क्वेसन एन्सरबाट है त। सबभन्दा पहिलो कमेन्ट रहेको छ, निमसाङ गुरुङ सायद हुनुहुन्छ उहाँको युजर नेम होइन, म यहाँ स्क्रिनमा राखिदिनेछु, हेर्नु होला। उहाँले कमेन्ट गर्नुभएको छ, सर मेरो नि दाँत बाहिर निस्केर मङ्कीको माउथ जस्तो भएको छ, ट्रिटमेन्ट हुन्छ भनेर सोध्नु भएको छ। सो एकचोटि चाहिँ चेकअप गराउन आउनु होला होइन। अब दाँतहरू बाङ्गो टिङ्गो भएको, उछिटेको, ग्याप भएको, क्राउडिङ भएको, दारा निस्केको प्राय म्याक्सिमम् कन्डिसनको ट्रिटमेन्ट चाहिँ हुन्छ है त। त्यसैले गर्दाखेरि अब तपाईँको भनाइअनुसारले चाहिँ दाँत उछिटेको होला होइन, एकचोटि क्लिनिक आएर ट्रिटमेन्ट गराउन सक्नुहुन्छ। त्योभन्दा पनि पहिले चेकअप गराएर सल्लाह लिन सक्नुहुन्छ है त। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन रहेको छ डायमन्डमा होइन, how long it will stay in patient mouth। यो भनेको चाहिँ तपाईँको कति टिक्छ भन्ने प्रश्नको उत्तर भनेको चाहिँ फिक्स यति नै टिक्छ भन्ने छैन। तपाईँको चाहिँ 6-7 वर्ष, 8-10 वर्ष, 15-20 वर्ष पनि टिक्न सक्छ। अब कहिलेकाहीँ केही इम्ब्यालेन्स भएर तपाईँको झर्न सक्ने हो होइन, तर मजाले टिक्छ, यति नै हो यसको एन्सर है त। त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ। कुन भिडियोमा कमेन्ट आएको छ भन्दाखेरि डेन्टल फ्लस कसरी गर्ने भन्ने एउटा भिडियो थियो हाम्रो। त्यसमा चाहिँ घरेलु धागोले गर्ने हो कि यो सफा गर्ने सामग्री किन्नुपर्ने हो सर भनेर सोध्नु भएको छ। एकदमै राम्रो प्रश्न हो होइन। अब पहिले मलाई पनि डाउट लाग्थ्यो यो डेन्टिस्ट्री पढ्नुभन्दा पहिले होइन, फ्लस गर्नुपर्छ भन्थे होइन, यो कुन फ्लस हो, एउटा त टोइलेटमा फ्लस हुन्छ होइन। सो डेन्टल फ्लस भनेको चाहिँ एउटा स्पेसल दाँतकै सफा गर्नको लागि बनाइएको एक किसिमको धागो हो होइन। यसमा चाहिँ अहिलेको नयाँ कम्पनीहरू, अहिलेको नयाँ प्रोडक्टहरूमा हेर्ने हो भने फ्लोराइडवाला हुन्छ होइन। म तपाईँलाई त्यो प्रोडक्ट देखाउँछु है त पक्नु। सो यहाँनिर हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ ब्रान्डलाई चाहिँ छोपिदिएँ होइन। यस्तो खालको प्याकेट हुन्छ अथवा डिफ्रेन्ट डिजाइनको प्याकेट हुनसक्छ। म चाहिँ देखाउँछु है त, बिर्को खोलेर यस्तो खालको एउटा चाहिँ धागो हुन्छ होइन। यति तपाईँले यति लिएर यहाँ चाहिँ काट्ने हुन्छ होइन। यसलाई लिएर यसलाई म एकछिन राख्छु अनि तपाईँले यसरी चाहिँ औँलामा बेरेर के गर्न सक्नुहुन्छ, फ्लस गर्न सक्नुहुन्छ है त। फ्लस गर्ने तरिका पहिले नै भिडियो बनाइसकेको छु मैले, हेर्नु होला लिङ्कमा गएर अथवा चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियो गएर हेर्न सक्नुहुन्छ। सो यो फ्लस चाहिँ तपाईँले फार्मेसीमा अथवा डेन्टल क्लिनिकमा गएर किन्न सक्नुहुन्छ। घरमा लुगा सिउने धागोलाई चाहिँ फ्लस नगर्नु होला है त। सो अब हामी जाउँ नेक्स्ट कमेन्टतिर। ब्रिज भर्सेस इम्प्लान्ट भन्ने भिडियोमा कमेन्ट आएको छ, ग्रिप हाले बनाउँदा कति खर्च लाग्छ सर? यो क्वेसन चाहिँ अलिक मैले मजाले बुझिनँ होइन। अब उहाँले सायद अब इम्प्लान्टलाई नै ग्रिप भन्न खोज्नु भएको होला। इम्प्लान्टको खर्च भनेको चाहिँ कम्पनी अनुसारले हेरी हेरी हुन्छ। तपाईँको चाहिँ कुन कम्पनीको लाउनुहुन्छ इम्प्लान्ट, अनि त्यसपछि क्राउन तपाईँको चाहिँ जस्तै पिएफएम क्राउन, जिर्कोनिया क्राउन होइन, डिफ्रेन्ट कम्पनीकोहरू हुन्छन् होइन, अनि डिफ्रेन्ट मेटेरियलको भयो। र त्यसै गरी अब इम्प्लान्टमा पनि भर पर्छ र तपाईँको ट्रिटमेन्ट गर्ने डक्टर र क्लिनिकमा पनि डिपेन्ड गर्छ। सो युजली चाहिँ अब ठाउँ हेरी हेरी तपाईँको 50-60 हजारदेखि लिएर 1 लाख, 1.5 लाख, 2 लाखसम्म पर्न सक्छ, त्योभन्दा माथि पर्ने पनि हुनसक्छ है त। यो क्लिनिक अनुसार डिपेन्ड गर्छ र सामान अनुसार डिपेन्ड गर्छ। त्यसैले तपाईँले कहाँ इम्प्लान्ट गर्नुहुन्छ त्यहाँ नै तपाईँले चाहिँ बुझ्नु होला होइन। यसमा चाहिँ मैले यति नै भन्न चाहेँ होइन। अब ग्रिप हालेर भनेर भन्नुभएको के हो बुझिनँ। ब्रिजको चाहिँ अब छुट्टै कुरा हुन्छ। ब्रिजमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा दाँत छैन भने दुईटा एडजसेन्ट दाँत कम्तीमा सपोर्ट लिनुपर्छ होइन, त्यस अनुसारले चाहिँ पैसा लाग्ने हुन्छ। एउटा दाँत राख्नुको लागि तिनवटा दाँतको मिनिमम खर्च लाग्छ। कहिलेकाहीँ छेउको दाँत कमजोर छ भने अझ एक्स्ट्रा दाँत सपोर्ट लिनुपर्ने हुन्छ। त्यसको लागि मैले अघि भने जस्तै तपाईँले के गर्नुपर्ने हुन्छ, डक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ है त। अब हामी नेक्स्ट कमेन्टमा जाउँ। बुद्धि बङ्गाराको दुखाइबाट बच्ने 6वटा घरेलु उपायहरू भन्ने एउटा भिडियो थियो, त्यसमा चाहिँ इनोसेन्ट गर्लले कमेन्ट गर्नुभएको छ, मेरो पनि बुद्धि बङ्गारा पलाएको छ, रातभरि दुखेर सुत्नै सकिएन भनेर रोएको इमो पठाउनु भएको छ। सो बुद्धि बङ्गारा को बारेमा मैले लगभग 16-17वटा भिडियो बनाइसकेको छु। प्लेलिस्टमा गएर विजडम टिथको हेर्नुभयो भने धेरै भिडियोहरू छन्। त्यही पनि यो भिडियोमा समग्रमा भन्नुपर्दाखेरि चाहिँ इफ तपाईँको बुद्धि बङ्गारा राम्रोसँग उम्रिरहेको छ, दुःख दिएको छैन, राख्नुहोस्, फाल्नु परेन। तर यदि बुद्धि बङ्गारा बाङ्गो उम्रिरहेको छ, किराले खाएको छ अथवा किराले खाएको छैन तर दुःख दिन थालेको छ होइन, सुन्निन्छ, पिप आउँछ, श्वास गनाउँछ भने चाहिँ यो बुद्धि बङ्गारा चाहिँ निकालेर फाल्नु नै बेस्ट हुन्छ। अलिकति उम्रेको होस् अथवा पुरा उम्रेको होस् होइन, त्यसलाई फालिदिने है त। यति नै भन्न चाहन्छु। अरू डिटेलले जान्नको लागि तपाईँले प्लेलिस्टमा गएर विजडम टिथको भिडियोहरू हेर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट कमेन्टमा जाउँ। सो नेक्स्ट कमेन्ट रहेको छ, मेटल सेरामिक को वारेन्टी नहुनु भनेको छिट्टै तुत्न फुट्न सक्छ भन्ने हो कि कस्तो सर भन्छ। यसमा कस्तो हुन्छ भन्दाखेरि मेटल सेरामिक जुन क्राउन अथवा ब्रिजहरू हुन्छ, यसमा भित्र मेटल हुन्छ र बाहिर सेरामिकको लेयर होइन लाएको हुन्छ, अथवा भनौँ यसमा चाहिँ दुईटा लेयर हुन्छन् है त। तपाईँले बुझ्ने भाषामा भन्दाखेरि अब हामीले चाहिँ अब पढाइको हिसाबले जाँदाखेरि थ्योरिटिकलमा जाँदाखेरि त्यहाँ धेरै लेयरहरू हुन्छन्, त्यतातिर नजाउँ। एउटा मेटलको र एउटा सेरामिकको हुन्छ। अब यो टुट्ने फुट्ने कुरा कस्तो हुन्छ भन्दाखेरि यो दुईटा लेयरको हुन्छ होइन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दाँतको प्रिपेरेसन होइन, दाँत जति काट्नुपर्ने त्यो नकाटेको भएर स्पेस कम छ भने चाहिँ मेटल त एउटा लेयर त राख्नै पर्यो होइन, त्यसको माथि सेरामिक राखिन्छ। त्यो सेरामिक चाहिँ एकदमै पातलो हुन्छ, त्यसले गर्दाखेरि त्यो सेरामिक चाहिँ उक्किन चाहिँ सक्छ होइन, तर क्राउनै फुट्ने चाहिँ हुँदैन होइन। मेटल एकदमै बलियो हुन्छ होइन, फुट्दैन। खालि यति हो तपाईँको चाहिँ सेरामिक चाहिँ जुन बाहिर मेटलको बाहिर जुन सेतो हुन्छ त्यो चाहिँ अलिअलि उक्किन सक्छ, एक्सपोज हुन सक्छ है त, त्यति मात्रै हो। अब वारेन्टी किन छैन भन्नुहुन्छ नि, यो अब पहिलेदेखि नै अब यसको वारेन्टी दिने चलन छैन। अहिले जिर्कोनियामा मात्रै वारेन्टी छ होइन, ल्याबबाट नै त्यस्तै आउँछ, कम्पनीबाट नै त्यस्तै आउँछ। त्यसैले गर्दाखेरि अब यसमा वारेन्टी चाहिँ छैन, तर वारेन्टी नहुँदाखेरि चाहिँ यो कमजोरै हो भन्ने चाहिँ होइन। तपाईँले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ राम्रोसँग बुझेर ट्रिटमेन्ट गर्नु पर्यो। तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे डक्टर हो कि होइन होइन। अनि तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँ नेपालमा जो पाइँदैले पनि क्लिनिक खोलेर बसिराखेको हुन्छन् होइन, अथवा भनौँ नन डक्टरले होइन, अनि दाँत कति काट्नुपर्ने हो थाहा छैन, ए काटेर लाउने त हो भनेर सोध्छन् होइन। तर दाँत काट्नको लागि पनि सर्टेन रुलहरू हुन्छन्, टुथ प्रिपेरेसन प्रिन्सिपल्सहरू हुन्छन्, त्यो फलो गरेर काट्नुपर्ने हुन्छ। अब मेटल सेरामिकको लागि छुट्टै रुलहरू छन् होइन, जिर्कोनियाको लागि छुट्टै छन्, भेनियरहरूको लागि छुट्टै छ। त्यो कुराहरू चाहिँ अब डक्टरलाई मात्रै थाहा हुन्छ। सो तपाईँले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ डक्टर हो कि होइन, तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे त्यो चाहिँ पत्ता लगाउनु पर्यो र डक्टरसँगै ट्रिटमेन्ट गराउनु भने यस्तो समस्या चाहिँ आउँदैन। र मेटल सेरामिक क्राउनमा वारेन्टी नभए पनि एकदमै बलियो हुन्छ, यति चाहिँ याद गर्नु होला होइन। राम्रो ठाउँमा ट्रिटमेन्ट गराउनु भएको छ भने है, राम्रो ठाउँमा गराउनु पर्यो है, नत्र फेरि यो सेतो सेतोहरू चाहिँ सजिलै जाला, ए उहाँ त सस्तो छ, तपाईँकोमा महँगो छ, यस्तो यस्तो कुरा होला। यस्तो मैले धेरैचोटि भनिसकेँ होइन। अलिक महँगो ठाउँमा लाउँदाखेरि चाहिँ राम्रो ल्याबमा पठाएको हुन्छ होइन काम, त्यसले गर्दाखेरि चाहिँ अलिकति यो चाहिँ स्ट्रङ हुनै हुन्छ होइन, बलियो नै हुन्छ, टिकाउ हुन्छ, वारेन्टी मात्रै हुँदैन। फेरि पनि भन्न चाहन्छु, मेरो पहिलेको भिडियोहरूमा हेर्नुभएको होला, यदि तपाईँसँग अब पैसा छ होइन भने जिर्कोनिया लाउन सक्नुहुन्छ। अब कतिपय कन्डिसनमा त जिर्कोनिया पनि फेभरेबल नहोला होइन, अब तपाईँले चाहिँ मेटल सेरामिक क्राउन नै लाउनु पर्ने होला अथवा ब्रिज लाउनु पर्ने होला होइन। सो तपाईँसँग बजेट कम छ भने चाहिँ मेटल सेरामिक क्राउन अथवा ब्रिज लाउनलाई चाहिँ हिचकिचाउनु पर्दैन, मजाले लाउन सक्नुहुन्छ, सजिलै टुट्दैन फुट्दैन है त। धेरै भए त्यो सेरामिक अलिकति चिपअप हुन्छ, अरू केही समस्या आउँदैन। त्यसपछि अब नेक्स्ट कमेन्ट हेरौँ। दाँत निकालेपछि ध्यान दिनुपर्ने कुराहरूको भिडियोमा आएको छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि टाका खोल्दा कतिको पेन हुन्छ भन्नुभएको छ। टाका खोल्दाखेरि पेन हुँदैन। यहाँनिर म तपाईँलाई एउटा भिडियो देखाइदिन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ। हामीले चाहिँ टाका खोलिरहेको छौँ होइन, उहाँलाई चाहिँ सुई नलाइकन टाका खोलेको है त। दाँत निकाल्दाखेरि सुई लाइन्छ नि, लट्याउने सुई होइन, एनेस्थेसिया लगाइन्छ। टाका खोल्दाखेरि चाहिँ सुई लाउनु पर्दैन। अस्ति एकजनाले सोध्दै हुनुहुन्थ्यो टाका खोल्दाखेरि सुई लाउनु पर्छ कि पर्दैन भन्दाखेरि युजली चाहिँ दाँत निकालेपछि जुन टाका लाइन्छ त्यो टाका खोल्नको लागि चाहिँ एनेस्थेसिया अथवा सुई लाउनु चाहिँ पर्दैन र दुख्दा पनि दुख्दैन है त। थोरै डिस्कम्फर्ट अलिकति मात्रै हुन्छ, त्यसको लागि एनेस्थेसिया लाउनु जरुरी छैन है त, डराउनु पर्दैन। त्यसपछि नेक्स्ट एउटा चाहिँ fracture tooth restoration with zirconia क्राउन्समा चाहिँ कमेन्ट आएको छ, यो क्राउन कसरी अडिन्छ होला, झर्ने खस्ने सम्भावना धेरै हुन्छ होला नि सर भनेर कमेन्ट गर्नुभएको छ। यो एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। धेरैजनाको मनमा डाउट हुन्छ, इभन मलाई पनि डाउट हुन्थ्यो होइन। सो क्राउन चाहिँ कसरी अडिन्छ यसको चाहिँ मैले सर्ट भिडियो पहिले नै बनाएर राखिसकेको छु, हेर्नु होला होइन, हेर्नुभएको छैन भने। त्यही पनि यहाँनिर म फेरि एउटा भिडियो राखिदिनेछु, यहाँ हेर्न सक्नुहुन्छ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जिर्कोनिया क्राउनमा चाहिँ रेजिन सिमेन्ट अथवा पिएफएम क्राउनमा चाहिँ तपाईँको चाहिँ GIC cement, luting GIC cement use गरिराखेको हुन्छ। त्यो सिमेन्ट राखेर अनि दाँतमा चाहिँ फिट गर्ने हो। एउटा चाहिँ तपाईँको आफै अटोमेटिक सेट हुन्छ भने अर्को रेजिन सिमेन्ट लाएर चाहिँ लाइटले सेकेर अनि सेट गराउने हुन्छ। यसरी सेट गराइसकेपछि तपाईँको चाहिँ क्राउन मजाले अडिन्छ, हतपत झर्दैन। अब यो क्राउन अड्किने कुरा गर्दाखेरि चाहिँ एउटा रमाइलो कुरा भन्न मन लाग्यो। कस्तो हुन्छ भन्दाखेरि कतिपय पेसेन्टहरू यहाँ आउनुहुन्छ, तपाईँकोमा अलिकति महँगो रहेछ, हाम्रोतिर योभन्दा अलिक सस्तो छ भन्नुहुन्छ। अब यसमा तपाईँको चाहिँ यो टाँसिने सिमेन्ट जुन हुन्छ नि त्यसको क्वालिटीमा पनि भर पर्छ है त। अब हामीले चाहिँ जापानिज कम्पनीको युज गर्छौँ होइन, एकदमै राम्रो, कि त अमेरिकन कम्पनीको होइन, त्यसैले गर्दाखेरि पनि अलिक महँगो पर्न जान्छ है त। खालि प्राइस मात्रै सोधेर हुँदैन, अलिकति तपाईँले बुझ्नुपर्ने हुन्छ के सामान प्रयोग गरेको हुन्छ। कतिपय ठाउँमा जिर्कोनिया क्राउनलाई तपाईँको चाहिँ सिम्पल एकदमै साधारण सस्तो सिमेन्टले टाँसेर पठाइदिएको हुन्छ अनि झरेर आउनुहुन्छ अनि हामीले चाहिँ लगाइदिनु पर्ने हुन्छ। सो यो पनि एउटा विचार गर्नुपर्ने कुरा हो। र तपाईँको प्रश्न के थियो त भन्दाखेरि क्राउन कसरी अडिन्छ, क्राउनमा चाहिँ हामीले सिमेन्ट राख्छौँ, त्यो चाहिँ दाँतमा अड्काउँछौँ, एउटा चाहिँ आफै आफै सेट हुन्छ, अर्को चाहिँ लाइटले सेक्ने हुन्छ, त्यसरी चाहिँ सजिलै झर्दैन। अब जाउँ हामी नेक्स्ट क्वेसनतिर। अब यसमा चाहिँ healing of the wisdom tooth भनेर मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ एकजनाले कमेन्ट गर्नुभएको छ, सर बाहिर नदेखिएको बुद्धि बङ्गारालाई निकाल्न मिल्छ कि मिल्दैन, बाङ्गो भएर गालाको साइडबाट निस्किन खोजिरहेको छ तर बाहिर निस्किँदैन, तर दुखेर ज्वरो आएर धेरै गाह्रो भएको छ होइन। मैले चाहिँ यसको बारेमा पहिले पनि भिडियो बनाएको छु, न के दाँत नउम्रे पनि होइन, बुद्धि बङ्गारा नउम्रे पनि निकाल्नुपर्छ होइन भन्दाखेरि यस, यदि तपाईँको बुद्धि बङ्गारा अघि मैले भर्खरै भनेको थिएँ उम्रिरहेको छ तर दुखेको छ, उम्रिसकेको छ किराले खाएको छ, सुन्निन्छ होइन, बेला बेलामा दुखिरहेको छ होइन भने चाहिँ निकालिदिने। कहिलेकाहीँ भित्रै अड्कियो भने के हुन्छ भने अगाडिको दाँतलाई डिस्टर्ब गरिराखेको हुन्छ, अगाडिको दाँतलाई ड्यामेज पारिराखेको हुन्छ, अथवा अगाडिको दाँतलाई चाहिँ ड्यामेज नगरे पनि के हुन सक्छ त यही दाँतमा चाहिँ सिस्ट पनि बन्न सक्छ होइन। त्यसैले गर्दाखेरि बुद्धि बङ्गारा चाहिँ निकालेकै राम्रो है त। अब तपाईँको दाँत चाहिँ कस्तो छ होइन, त्यसको लागि चाहिँ डेन्टल क्लिनिकमा गएर जचाएर एक्सरे गरेर हेर्न सकिन्छ होइन। अनि तपाईँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि बाहिर निस्किँदैन, दुखेर ज्वरो आएको छ, हो दाँत बाङ्गो भएर उम्रेको छ, पछाडि त्यो बुद्धि बङ्गारा उम्रिने स्पेस छैन भने चाहिँ बाहिर निस्किन पाउँदैन, जसले गर्दाखेरि चाहिँ त्यो त्यही अड्किरहेको छ र पछाडि चाहिँ हाम्रो ब्रस राम्रोसँग नपुग्ने भएको भएर खानेकुराहरू अड्किने अनि गिजामा चाहिँ समस्या हुने, पेरिकोरोनाइटिस हुने र ज्वरो हुने समस्या हुनसक्छ। त्यसैले यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त यो बुद्धि बङ्गारालाई निकाल्नु पर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईँले आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर सल्लाह लिनु होला, एन्टिबायोटिक खानुपर्ने अथवा नपर्ने त्यो चाहिँ सल्लाह लिएर अनि मात्रै ट्रिटमेन्ट गर्नु होला। अब जाउँ हामी नेक्स्ट प्रश्नतिर है त। मिडलाइन डायस्टेमा भन्ने भिडियोमा चाहिँ डाक्टर साहब हजुरले कम्पोजिट भेनियर गर्नुहुन्छ बिलो टिथमा भन्नुभएको छ। यस, हामी गर्छौँ, तलको दाँतमा पनि गर्छौँ, माथिको दाँतमा पनि गर्छौँ। लङ भिडियोमा त छैन, सर्ट भिडियोहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला अनि सर्ट्समा जानु होला, भिडियोहरू हेर्नु होला, पाउनुहुनेछ। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। आरसिटी गरिसकेपछि क्राउन लाउनै पर्छ भन्ने एउटा भिडियोमा चाहिँ चपाउने दाँतमा कुन क्राउन राम्रो हुन्छ सर प्लिज भनिदिनुहोस् न भन्नुभएको छ। सो मैले अघि पनि भनेको थिएँ होइन, सिम्पल एन्सर है त। तपाईँसँग पैसा छ, एकदमै ढुक्क हुन खोजिराख्नु भएको छ भने चाहिँ जिर्कोनिया लाउनुहोस्, सिधा एन्सर है त। किनभने त्यो एकदमै राम्रो छ, मेटल फ्री छ होइन, केही समस्या पनि हुँदैन, गिजाउने समस्या आउँदैन होइन। सिटी, एमआरआई, इम्प्लान्ट होइन, जे गर्दाखेरि पनि तपाईँको चाहिँ जिर्कोनिया चाहिँ एकदमै बेस्ट हुन्छ। तर तपाईँसँग पैसा कम छ होइन, त्यति हाई रेन्जको लाउन चाहनुहुन्न भने चाहिँ मेटल सेरामिक क्राउन पनि लाउन सक्नुहुन्छ। अघि नै मैले भनिहालेँ, यो पनि बलियो नै हुन्छ, फुट्दैन। खालि के हो भन्दाखेरि राम्रोसँग प्रिपेयर गरेको छैन, सेरामिकको लेयर पातलो छ भने चाहिँ यो चाहिँ उक्किन सक्छ, थोरै उक्किन सक्छ, चिपक हुन सक्छ, त्यति मात्रै हो। अथवा पछाडिको दाँत छन् भने चाहिँ होइन, जुन चाहिँ एस्थेटिकली अथवा भनौँ हेर्दाखेरि नदेखिने दाँत छ भने त्यसमा चाहिँ तपाईँले मेटल क्राउन पनि लाउन सक्नुहुन्छ होइन। मेटल क्राउन लाउँदाखेरि हेर्दा कालो देखे तापनि यो एकदमै बलियो हुन्छ, फुट्दै फुट्दैन, ढुक्क भएर बस्यो भने मेटल क्राउन अहिलेसम्म फुटेको मैले देखेकै छैन होइन। यो सस्तो हुन्छ प्राय ठाउँमा होइन, अनि हेर्दा कालो हुन्छ त्यति मात्रै हो, तर एकदमै राम्रो हुन्छ। र कालो क्राउन अथवा मेटल सेरामिक क्राउन लाउँदाखेरि यसले छेउछाउको गिजालाई कालो बनाउँछ, कालो रङ मात्रै बनाउने हो, यसले क्यान्सर गराउने, नराम्रो इफेक्ट गर्ने केही पनि हुँदैन। अब अगाडिको दाँतमा चाहिँ, अब सोध्न त पछाडिको चपाउने दाँत सोध्नु भएको छ, त्यही पनि अगाडिको दाँत पनि भनिदिउँ। अगाडिको दाँतमा चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँको दाँत छैन अथवा क्राउन लाउनु पर्ने छ भने चाहिँ सकेसम्म जिर्कोनियातिर जानु होला, किनभने गिजाहरू होइन राम्रै हुन्छ होइन। अब मेटल सेरामिक लाउँदा कालो कालो हुन सक्छ, त्यसले अलिकति नराम्रो इफेक्ट दिन सक्छ होइन, नराम्रो लाग्न सक्छ तपाईँलाई। तर इफ तपाईँलाई त्यसले केही फरक पर्दैन, हाँस्दाखेरि गिजा देखिँदैन होइन, कसैको त गिजा मजाले देखिन्छ नि त, जस्तो अक्षय कुमारको होइन, अब गिजै देखिन्छ भने चाहिँ जिर्कोनिया लाउँदा राम्रो होइन, गिजा देखिँदैन भने तपाईँले मेटल सेरामिक पनि रोज्न सक्नुहुन्छ। चपाउनेतिर चाहिँ मेनली तपाईँले तिनटै अप्सन बेस्ट हो, यो राम्रो यो नराम्रो भन्ने चाहिँ छैन है त। अब कतिपय क्लिनिकमा तपाईँलाई फकाउला होइन, अब मेटल नराम्रो, अस्ति मैले भिडियोमा पनि भनेको थिएँ, एकजना पोखराबाट फोन गर्नु थियो लेडिजले होइन, मेटल सेरामिक लाउन खोज्नुभएको, उहाँ क्लिनिकले यो लाउनु हुँदैन, यस्तो हुन्छ त्यस्तो हुन्छ डर देखाउनु भएको रहेछ। पछि मैले जुन लाउने हुन्छ नभए त्यो क्लिनिक छोडेर जानुहोस् भनेको थिएँ होइन। सो पछाडिको दाँतमा क्राउन लाउनु छ, मेटल पनि लाउन सक्नुहुन्छ, मेटल सेरामिक पनि लाउन सक्नुहुन्छ, जिर्कोनिया नि लाउन सक्नुहुन्छ। सो मसँग पैसा छ, म खर्च गर्छु, बेस्ट चाहियो भन्नुहुन्छ भने जिर्कोनिया लाउन सक्नुहुन्छ। सो आजको भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउनु पर्ला जस्तो छ। भिडियो धेरै लामो भइसक्यो, धेरै लामो भने तपाईँलाई पनि हेर्न झ्याउ लाग्ला होइन। मैले 11वटा प्रश्नको उत्तर दिएँ आज होइन। तपाईँलाई चाहिँ स्टिल केही डाउटहरू छन्, केही सोध्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म फेरि नेक्स्ट एपिसोड लिएर आउनेछु होइन। र यदि तपाईँलाई यो भिडियो मन पर्यो, जानकारीमूलक लाग्यो भने साथीभाइहरूमा सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै आजको यस भिडियोलाई म बिदा हुन चाहन्छु। नमस्ते।